म प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै म चाहिँ यहाँ खाजा खान आएको छु। खाजाबाट चाहिँ टक्क स्टार्ट गर्न लागेको हामीले। लाइट बालेको छ, अँधेरो अँधेरो भइरहेको छ, त्यो भएर तिर्मी तिर्मी देखिरहेको छ गाइस। अब खाजा अब यति भन्दै हामी पुरी तरकारी, रोटी तरकारी खान लाग्यो क्या। ताजा ताजा मिठो हुन्थ्यो गाइस, ताजा ताजा। अब सब सेलाइसक्यो होला। ल, हामी चाहिँ पुरी तरकारी खान लाग्यो गाइस। ल ल, खानु पऱ्यो यार, भोक लाग्यो यार। ल ल, अनि यहीँसम्म कि अरू कामले नै आएको साथी तिमी? ल, पुरी तरकारी खाँदैछौँ। धेरै पछि आयो पुरी तरकारी खानु। पुरी चाहिँ चिसो भयो क्या है। पहिला त क्या पुरा सानो सानो खालको भयो, यस्तो खालको पाउँछ।
अन्त कस्तो गर्नु?
ल ल, योभन्दा चाहिँ घरमै गएर
रोटी तरकारी खा।
होइन, मासु ल्याएर पकाएर खाने भएछ यहाँ। मासु थपेछ, मासु खाने ठिक।
हेर्नु गाइस, यो जता गयो नि यही खाजा खान लाग्यो नि, बार्गेनिङ गरे गरे खान्छ, मगाउँछ मगाउँछ होइन, पछि घरमा लगेर मासु खाने, यस्तो खाने उस्तो खाने भन्छ यो। त्यही भएर यसैमा खाजा खान कहिले आउनु हुँदैन पसलतिर।
मैले सोचेको राम्रै हुँदैन, यसरी यसरी खर्च अनुसार पनि मासु टक्क घरमा मासु भात खान ठिक हुन्छ। म मासु लभर फेरि अहिले अब खान मन लाग्दैन, अरू खाने केटाहरू होइन, त्यही भएर।
त्यस्तो खान मन नलाग्ने मान्छे त किन उ गर्नु पऱ्यो त, यस्तो खान जाऊँ, यस्तो खानुहुन्थ्यो भन्नु त्यो सोध्ने नै आएन नि त्यो त। लाने मलाई पुरी त तातो भएर मिठो हुन्छ।
चिसो भएर। अहिले चाहिँ दिउँसोको 4 बजेको छ क्या, किनकि हामी बत्तीको लाइट अलिकति कम रहेछ, त्यो हुनाले चाहिँ अब हामी चाहिँ अनि मोबाइलको फ्ल्यास बालेर चाहिँ भने नि अब गरेको के साथी भाइ दिदीबहिनी सबैजनालाई अहिले भनेको क्या, त्यहाँ के आएको छ होला भनेर।
एकदम। ए यार, खडी हाल्नै बिर्सेछ। ल, त्यसलाई। ल फाइनल गाइस, हामी अब खाजा खाइ भ्यायो, अब हामी जान्छौँ। भ्याइयो, मिठो आएको थियो, मिठो भएको थियो। पुरी चाहिँ चिसो भएर खासै मिठो भएन। म चाहिँ अलि आएँ, लाइट बत्ती बालेको छ, अँधेरो चाहिँ भएको छैन कि गाइस, दिनै छ। ल यहाँ हेर्नु कति उज्यालो आएको छ। ल हेर्नुहोस् यहाँ कति उज्यालो आएको छ। नखाने? यहाँ हेर्नुहोस्, तिमी खानु एउटा खाऊ नि त। यहाँ हेर्नुहोस् कति उज्यालो आएको छ। र त्यहाँ चाहिँ हामी भित्र बसेर लाइटहरू राम्रो छ थिएन, त्यही भएर अँधेरो देखेको। हामी चाहिँ बडा भाइको पसलमा छौँ, बजारमा आयो, बिच बजारमा। टेस्टी भोजन गरियो, पुरी जेरी पुरी खाइयो। 30 रुपियाँको 20 रुपियाँ बडा भैया, अस्ति त 20 भने जस्तो लाग्थ्यो। 20 रुपियाँ? ए चक्लेट मिठाईहरू टन्नै छ। के हो? म त खान्न है रसभरी।
किन?
तिमी अँ त्यो गुलियो हुन्छ, म धेरै खान्न।
ल यति।
यो झोल खाउन। रसभरी खान्छ, झोल खान जान्दैन यस्तो। के भन्ने पग्लिनेलाई? कति पैसा फिर्ता? म त झुक्किएको क्या बडा भैया भनेको, झुक्किएकै रहेनछ। ल जान्छ है। ल अब हामी यहाँबाट के फरार हुन लाग्यो अब। राखेको थियौँ त्यो चाहिँ।
ल है गाइस, हामी यहाँबाट गएको।
खाजा चाहिँ मिठै भएको थियो, तर त्यो एकदम पुरी चिसो भएर खासै मिठो भएन क्या, स्वाद आएन। जस खाजा खाएको ताजा ताजा भएको स्वाद आउँछ रे यार। ततारले भन्नु पर्ने रहेछ है।
तपाईँले भन्नु त गएर उकालेर।
यता देखा, यहाँ गाडी सिकाउने ठाउँ हो। रमिताले
हाइसे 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 हाइसे।
ठिक छ भाइहरू।
यहाँबाट जुस लगाइदिनु पर्यो बाबुलाई।
ल अहिले चाहिँ यसले चाहिँ त्यसको भदैलाई खै के के किन्न आएको हो। उतो चाहिँ कृष्ण मन्दिर, त्यो देख्नुभयो अलिकति टुप्पा मात्र, त्यो चाहिँ कृष्ण मन्दिर हो गाइस। यहाँ भैयाहरूको सङ्गठन भइरहेछ, गफसफ भइरहेछ। भयो प्रतीक्षा? भएन? ल हाम्रो यहाँ भाइहरू पुरा बल खेलिरहेको छ।
है। ल ल, राम्रो छ, प्र्याक्टिस गर्नु पऱ्यो केटा हो है। सब्सक्राइबर पनि गर्नु पऱ्यो क्या भाइहरू च्यानलमा। हँ छ नि प्रितम थापा 07। ल सब्सक्राइबर हान केटा हौ। ल लिग। यहाँ खासै वास्तै छैन भाइहरूलाई।
पानी पर्यो, पानी छिटा हानेको छ है गाइज। बुद्रु बुद्रु।
ल यहाँ मेरो प्यारो बाटोमा भाइहरू पनि भेट भएको छ। के छ मेरो भाइहरू?
हामी चाहिँ लामो पुल तरिरहेका छौँ।
मलाई यो पुल चाहिँ साह्रै असाध्यै मनपर्छ क्या, त्यो दाइको दाइ हो क्या।
होइन।
उता मेरो प्यारो भान्जी बसिरह, ऊ मेरो यहाँ प्यारो भान्जी बसिरहेछ। कता हो? खाजा खाइ सन्चै छौ? खै त मोमो के गर्दै बस्या मम्मी? के गर्दै बस्या मम्मी? हो र? अनि तिमीले पढिभ्यायौ? ल ल जान्छु, अलि पछि आउँछ है। आज भान्जीलाई पनि भेटेँ यो बाटोमा। पहिला सधैँ आइरहन्थ्यो, भान्जी कहाँ बसिरहन्थ्यो। आजकल भान्जी कहाँ पनि हामी धेरै बस्नु गइँदैन, काम साम हुन्छ यताउता, अब के गर्नु। हिलो छ राख मोबाइल। प्रतीक्षाका गाउँतिर आइपुग्यौँ हामी। हेर्नु कति दामी हरियाली धानहरू है, कति राम्रो राम्रो खोलाहरू पनि छ यहाँ। फुल हेर्नु त कति राम्रो मकलक्क फुलेका। हेर्नुहोस् सिनहरू, त्यो डाँडा हेर्नु त कस्तो खतरा डाँडा, त्यो दुइटा बबाल देखेको छ। ल हामी यति भन्दै अब यो खोला तर्दैछौँ, नाली तर्दैछौँ। ल गाइस त्यही नै हो, अब खोला खाला हिँड्दैछौँ हामी। तपाईँहरूलाई त जहिले पनि होइन एउटै ठाउँमा के होइन, एक दिन बिराई दुई दिन बिराई एउटै ठाउँहरूमा हालेको जस्तो लागेर तपाईँहरूलाई पनि दिक्क लाग्छ होला है। मलाई पनि त्यस्तै लाग्छ, के गर्ने बारपाक लारपाक मनाङ मुस्ताङ घलेगाउँ सलेगाउँतिर टाढा टाढा टुर हान्न त मन लाग्छ, तर मन मात्रै भएर हुँदैन गाइस होइन, किनकि जानलाई यसो मन त लाग्छ, तर मलाई चाहिँ खासै आफ्नै घर एरियातिर गर्न मन लाग्छ क्या, त्यही नै हो। अनि के भन्नु, अब पछि पछि जाम्ला नि, राम्रो हुँदै गयो भने होइन, तपाईँहरूले माया गरिदिँदै जाँदै जाँदै गर्नुभयो भने, अझै योभन्दा पनि धेरै माया माया दिँदै जानुभयो भने होइन, साथ सपोर्ट गर्नुभयो भने जाम्ला। के छ र मनाङ मुस्ताङ घलेगाउँ कन्सा ठुलो ठाउँ र गएर मजाले भिडियो गरेर हजुरहरूलाई प्रस्तुत गर्न सकिहाल्छ नि हामीले होइन तपाईँहरूलाई। अनि तपाईँले मजाले हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले खोला खानामा छु, यहाँ पानी भर्ने कुवा पनि रहेछ यहाँ, यहाँ पानी सानी पनि भर्दो रहेछ। यहाँ कत्रो यत्रै हो कुवा अङ्कल?
अलि ठुलो ठुलो आउँछ कि यस्तै हो? यत्रै हो? यत्रैमा नि फोहोर पानी आउँदैन त? हँ? खै भन्छ, अलिक सँगलेर भरे हुन्छ नि, भोलि सबै फोहोर लाएर टेन्सन होला नि। ल गाइस हेर्नुहोस्, पानी हाल्न नि तनाव छ। अब धाराको पानी अब पानी परेर नि यताउता हुने, कहिले पानी सुक्ने होला। कुवाको पानी खानुपर्छ गाइस, कुवाको पानी। यस्तै छ नेपालको भनौँ न हालतहरू। तर कुवाको पानी त्यस्तो नराम्रो हुन्न, राम्रै हुन्छ है। मलाई नि मनपर्छ शुद्ध कुवाको पानी, मूल उठेको हुन्छ नि त गाइस। त्यही भएर ल म अब यता प्रतीक्षाको घरतिर नै आइपुगिहालेँ। ल यहाँ अङ्कललाई नि भेट भयो, आन्टी यहाँ बोजे नातिलाई नि भेट भयो।
अनि एयरपोर्टै पढेर
बोजे नाति, बोजै के छ हालखबर?
सन्चै सन्चै बाबु सन्चै।
ए ल ल ल, सन्चै हुनुहुन्छ है। के टिपेर लिएर आएको त तपाईँले?
तरकारी खोजे।
ए यो भुन्टो मान्छे के छ हालखबर?
पैसा चाहिँ पाउने
के छ हालखबर अरे पुन्टेको?
पैसा पाउँदैन भ्लग बनाएको।
पैसा अब तपाईँले दिए मात्रै पाउने आन्टी, हामीले त पाउँदैन होला।
आऊ नि, आऊ फुपू आऊ,
भुन्टे के छ?
आऊ न फुपू, यहाँ आऊ त फुपू आऊ।
भदै फुपू हेर्नुहोस् कस्तो मजाले बस्छ, चुप्पा खायो।
उता हेर त, उहाँ हेर,
बाई बाई गरिदेऊ न, चुप्पा खाइदेऊ न।
उहाँ
ल
चुप्पा गर्नु नि त।
खानेको रे उनलाई।
छैन छैन, सक्यो।
अनि ओहो बोजै बोजै चिया खायो?
खायो खायो,
ए ल ल ल अँ ल, म चाहिँ यहाँ प्रतीक्षा घरमा आएको कि बसिरहेको, अनि त्यही भएर
मैले खायो।
किन आएको नि?
सबैजनासँग बसेर अब गफसफ गरियो।
पापा ल्याइदियो हेर त दिदीले।
त्यो त माथि छ।
भ्लग मान्छे भ्लग हेर्ने मान्छे
के छ हालखबर?
ठिक छ भनिदेऊ न।
ठिक छ पुन्टु?
ओके गर्दैन, ओके।
बोजैले पानी दिनु लाग्यो मलाई।
खानु
ल ल अङ्कल ल।
नभन्दा झ्याउ लाग्दै सोध्यो।
हेर्नुहोस् गाइस, अब प्रतीक्षाको दिदीले चाहिँ विदेशबाट के के पठाइदिएको रहेछ।
एक बोतल त बोल्दिनँ, पैसा दिन्छु।
हेलो गाइस,
ल हेर्नुहोस् यहाँ,
के हो यो?
दुईपल्ट भनिसकेँ,
खोल्न खोल,
मनोजको फ्रेम लगी हो।
पैसा फन्क्याउँदा फन्क्याउनु नसकेर ब्याङ्कमा
गिफ्ट पठाइदिएको रहेछ।
घडी पनि छ, घडीको चार्जर पुग्यो पछि।
लगेर राखेको।
ल ल दिदीले विदेशबाट त्यस्तो चिजहरू पठाइदियो, क्रिमहरू।
म क्यार मलाई सुहाउँदैन।
इस घडी
ठिकै छ, आफूले गरेको धर्म केही छैन।
खै घडी घडी देखाउँ त, घडीहरू यो प्रतीक्षाको लागि आएको घडीहरू रे।
घडी देखाइदिनु। प्रतीक्षा होइन, ए चेन
मेरो
फाइनली गाइस होइन, अहिले चाहिँ हेर्नुहोस् यो प्रतीक्षाको दिदीले चाहिँ गिफ्टेड होइन त, एउटा घडी, यो चादरको टुङ्को होला, यो अर्को घडी, उ त्यहाँ चक्लेट, यो फेरि कसलाई आयो यस्तो घडीको फित्ताहरू, यहाँ फेरि अर्को घडी, चार्जर, आमा के के ल्याइदिएको रहेछ।
भने चक्लेट
ल हेर्नुहोस् त, प्रतीक्षाको दिदीले पठाएको, जेठी दिदीले, मम्मीको उसले क्या छोरीले।
प्रतीक्षाको दिदीले, जेठी दिदी छोरीले।
ल चक्लेटहरू हेर्नुहोस्, ए चक्लेट के के क्रिम अनेक पठाइदिएको छ। ल
बाबुलाई कपडा,
बाबुलाई कपडा खै कस्तो देखाउ त।
मनोजलाई कि यसलाई हो?
मनोजलाई त टी सर्ट मात्रै, यसलाई त दुइटै हो।
ल यो हाम्रो भदै केटाको लागि ल भन्ने टी सर्ट पठाइदिएको छ फेरि।
ल भने चाहिँ कसो हो?
कहाँ जाने हो त लाएर?
ल ठिक छ, राम्रो छ। अब यो त फेरि 1987को पठाइदिएको छ। आमामा वाह,
मनोजमा हुन्छ त टी सर्ट?
तिमी कति सानो पुग्यो पागल
ल टी सर्ट पनि दामी छ। ल ल नभए उसलाई हुन्छ नि भइहाल्यो।
छोरालाई त तल लामै पठाइँदैन, उँभो लामै मात्रै पठाइछ।
पछि।
कहाँ हुन्छ त मनोजलाई यो?
ल मनोजलाई भएन भने
हुँदै हुँदैन।
पुगेको कि त्यो 12-11 वर्षको नानीलाई यत्रो लुगा हुन्छ ल भन्दा
बाबुलाई हुन्छ त भनेर त। अनि अलिकति ठुलो पठाउनु अनि यस्तो हो कि लम्बो भन्दैन।
यो लम्बु हो कि त्यो?
अब दिदीलाई के थाहा छ भने के पहिला दिदी
के लुगा पठाएको,
आफ्नो छोराछोरी थाहा हुन्न।
होइन कि अब पहिला कस्तो थियो अहिले कस्तो भयो
के जोडा मिलेर त्यो कपडाको
होइन।
तिमीलाई हेर त, नाना हेर त
लाइन हो नलाइन
ल
बाबु। ओइ तिमीलाई हो यो?
कपडाको
ल
तिम्रो हो?
नदेखेको।
ल ल त्यस दिदीले चाहिँ राम्रो कुराहरू पठाइदिएछ फ्यामिलीहरूलाई, दिदीलाई होइन अङ्कललाई मोबाइल पठाइदिएछ।
मोबाइल अङ्कललाई
खै अङ्कल मोबाइल ल्याउनु त तपाईँकै देखाइदिनु पऱ्यो नि यसो हाम्रो फ्यामिलीहरूलाई।
भ्लग बनाएपछि त सब।
अङ्कलको मोबाइलको नाम चाहिँ हेर्न सक्नुहुन्छ, ओनर पठाएर रहेछ। ठिकै छ फोन, त्यस्तो नराम्रो त छैन।
नयाँ फोन अङ्कलको लागि छोरीले गिफ्टेड दिएर खुसी छ अङ्कलहरू।
खुसी छ। छोरी हो नि त, छोरी विदेश गएको छोरी।
छोरीहरू।
यो चाहिँ तपाईँलाई।
यसलाई मैले सानोमा यसलाई मैले दुध खुवाएको थिएँ, अहिले हेर्नु त कति ठुलो भयो। सेते यता हेर्नु त, यसले कति माया गर्छ हेर्नु त बिचरा, हेर्नु त ओ सेते। यसलाई मैले सानोमा दुध खुवाएको थिएँ कि, त्यहाँनिर म लास्ट माया गर्छु। नरो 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 सेते नरो। ल बुहारी नानी है, बुहारी नानी त त्यहाँ ऊ मसला पिन्दैछ। ल बुहारी नानी जान्छु हामी। ल ल ल ल ल आन्टीहरू है, ल बाबुहरू ओ आन्टी आन्टी जान्छु ल ल बोजे अङ्कल जान्छ है, ल ल सेते जान्छु है, सेते जान्छु हामी अब। ल होइन अर्कोचोटि आएर खाने हो खाना। ल यो पछि लाग्ला, यो पछि लाग्ला। ल ल ल आइजाउँ जाउँ जाउँ, यसलाई पनि लिएर हिँड, साथमा लिएर हिँड। सेते बस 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 किन आइज, हेर पुऱ्याउन आयो हामीलाई, पछि लाग्यो। ए ल हेर्नुहोस् यो जान लाग्यो हाम्रो पछि लगाएर। भयो भयो बस यहाँ बस। सेते घरमा जा के, घर जा सेते, घर जा। आएर बिचरा यसलाई के ल्याइदिनु, बिस्कुट ल्याइदिनु पर्ने हो। यहाँ रुवाको हेर, घर जा भनेपछि सेते घर जा। ल त्यो भन्दा गाइस होइन अँधेरो नै भइसक्यो है। हेर्नुहोस् त गाइस, यो है हामीलाई पछ्याउँदै भाउजूको घरसम्म आइसक्यो। यो सेते हजुर एउटा बिस्कुट दिनु पऱ्यो भाउजू। सेते बिचरा पछि लाएर आयो क्या, टेन्सन लाग्यो क्या। यहाँ त त्यहाँ घरबाट यहाँसम्म आयो क्या। यसलाई बिस्कुट हौ ल ए मुसेर यसलाई बिस्कुट दिनु पऱ्यो। ल पर्ति खोलेर दियो बिचरा। ए यस पछि लाग्यो क्या, त्यही भएर बिचरा यसलाई दे। मेरो साइलेन्सर पुरेको भाउजू they they. ल अलिक थुकाले दिनुपर्छ नि, जुठो दिनुपर्छ कुकुरलाई त।
किन?
जे भए पनि जुठो दिनु पऱ्यो। यसको लुतो चाहिँ आएर चाहिँ हल्का ठिक भएर चाहिँ नि। ल ल पछि लाउँदै आएको कि कहाँबाट हामीलाई पछि लाउँदै आएको। म भाउजूको पसलमा छु। अब यहाँबाट सिधै होइन हामी उता पसलमा भेटिन्छ, आलु सालु किन्ने के के भन्नु थियो, त्यहाँ गएर किनौँला अनि डाइरेक्ट अनि घरतिर जाउँला। टक्क आलु लिन लाग्दैछौँ, 3 किलो। पसलमा आएको छौँ, पुसाइको पसलमा टक्क आलु लिन आएको क्या। पुरै अँध्यारो भइसक्यो यार, बत्ती क्या झलल बलिरहेको छ। यहाँ पनि जहाँ भेट्नु जहाँ गयो भने कुकुर मात्रै भेट्यो। यहाँ फेरि सेतै टाटे बाँडे कुकुर। ल फर्तीछ ल ड्यामडुम छाना अनि टक्क यहाँबाट सब सामान किनेर हामी सिधै घर फरार हुन्छौँ। ल अब यहाँबाट चाहिँ सबै तरकारी सरकारीहरू लिएर हामी सामानहरू किनेर सब अब चाहिँ हामी सिधै घरतिर जानेछौँ है। हाम्रो सामानहरू सब किनकान भइसक्यो, अब हामी जान्छौँ। ल यति भन्दै अब हामी जान लाग्यो है गाइस। फाइनली गाइस होइन हामी सबै कुरा किनेर चाहिँ आइपुग्यौँ। अहिले घरमा आएर पुरा पल्टिरहेका छौँ। म र साथी चाहिँ आनन्द छ, बिन्दास पल्टिरहेको होइन। अब के गर्नु गाइस, यस्तै छ है।
मुख नै भएको छैन भन्नु त।
मैले त धोइसकेँ, आएर धोएको हो, धोइधाइ गरेर बसेको, खाना चाहिँ खाएन है। अहिलेको ट्याक्क 10 बज्न लागेको छ। अनि अब हामी एकछिनपछि खाना तिमीले पनि खाएन है, मैले खान्छु अनि भाइले पनि खाएको छैन, अलिकछिनमा आउँछ, हामी भात खान्छौँ होइन। अनि त्यसपछि आएर सुत्छौँ गाइस है। यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु है। फेरि हामी भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा है। तपाईँहरूलाई एउटा कुरा भन्छु, गुड नाइट, राम्रोसँग सुत्नुहोस्, मिठो निन्द्रा होइन आओस् सपनामा हजुर सबैजनाको है। ल मेरो मनैदेखिबाट माया छ तपाईँहरू सबैजनालाई। यति भन्दै हामी भोलि भेटौँला।
Bye bye.
Bye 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 bye.